नमस्कार, म गोपाल परियार र मेरो साथमा हुनुहुन्छ जिटिए मेम्बर श्रीमान रबर्ट छेत्रीज्यू। आज विशेष रूपमा हामी यहाँ डिएम अफिस आएका थियौँ र आउनुको मुख्य तात्पर्य के थियो भन्दाखेरि हाम्रो पार्टीको पक्षबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, हाम्रो पार्टीको पक्षबाट हाम्रो नयाँ डिएम साहबलाई उहाँलाई स्वागत जनाउनु पर्ने हाम्रो आज एउटा कार्य थियो। अनि अब दार्जिलिङको डिएम, नयाँ डिएम है, मिस्टर मनिष मिश्र, उहाँ नयाँ आउनुभयो, नौलो आउनुभएको थियो र पार्टीको पक्षबाट उहाँलाई खदामाला गरेर उहाँलाई हामीले स्वागत जनायौँ। अनि यसै सन्दर्भमा अर्को विषय के थियो भन्दाखेरि जुन प्रकारले 4 तारिक अक्टोबरमा पहाडमा अविरल वर्षाले हाम्रो ज्यानमालको क्षति भयो, धेरै परिवारहरू बितेर गए, चाहे त्यो नगरपालिका क्षेत्रमा होस् चाहे त्यो पञ्चायत क्षेत्रमा होस्, धेरैको क्षति भयो। अनि यही सन्दर्भमा राज्य सरकारले एउटा हाउसिङ ग्रान्ट बेनिफिसियरी यो लागू गरेर उहाँहरूलाई रकम स्याङ्सन राहत दिने, क्षतिपूर्ति दिने यो एउटा स्टेट गभर्मेन्टले स्याङ्सन गरेको थियो। अनि यसमा के थियो भन्दाखेरि जतिजना पीडित परिवारको नामहरू थियो, जतिजनाको नाम इन्क्लुड गरिएको थियो, यसमा कतिजनाले पैसा पाए, कतिजनाले पाएनन्, कतिजना जो चाहिँ एकदम जेन्युइन हुनुहुन्थ्यो उहाँको नाम त्यहाँ इन्क्लुड हुन सकेन। र हाम्रो सामाजिक सञ्जालको माध्यमबाट हामीले थाहा पायौँ कि यो ग्रान्टमा, यो हाउसिङ ग्रान्टमा धाँधली भएको पनि हामीले थाहा पायौँ। सुन्नमा त यस्तो पनि आयो, नेताहरूको खल्तीमा सिधै त्यो रकम गयो भन्ने पनि सुन्नमा आयो। र अब हामी एउटा राजनैतिक दल, जिम्मेवारी राजनैतिक दल भएको नाताले हाम्रो एउटा कर्तव्य बन्छ कि जनताको काम गर्ने र जनतालाई दुःख पीडामा सहायता गर्ने। र यही सन्दर्भमा हामीले आज डिएमलाई हामीले बिन्ती गरेका छौँ कि कतिजनाको लिस्ट थियो, नामहरू कतिजना थियो, यो हाउसिङ ग्रान्ट बेनिफिसियरी लिस्ट कतिजना नामहरू थियो, कतिजना नामहरू थियो र प्रत्येकजनाले कति पाउनु पर्ने थियो, प्रत्येक घरले कति पाउनु पर्ने थियो र कसले कति कति पायो र अझै कतिले पाउनु पर्ने छ र कसलाई इन्क्लुड नगरेर एक्सक्लुड गरियो है, कसलाई न्याय हुन सकेको छैन। यो चाहिँ एडमिनिस्ट्रेसनको तर्फबाट सार्वजनिक गरिदियोस्, पब्लिक गरिदियोस्, सो that अब जनताले थाहा पाउँछ। त्यो प्रकारले हामीलाई पनि काम गर्न सजिलो हुन्छ र यसमा पारदर्शिता भन्ने छल्किन्छ, झल्किन्छ। र यही सन्दर्भमा हामीले डिएम साहबलाई रिक्वेस्ट गर्न आयौँ र उहाँले असाध्यै भन्दा पनि असाध्यै राम्रो रेस्पोन्स हामीलाई दिनुभयो र उहाँले भन्नुभएको छ जसलाई न्याय भएको छैन त्यसमा हामी अवश्य कार्य गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ। र जो पनि बेनिफिसियरी हुनुहुन्छ है, जसकोमा यो पैसा पसेको छैन, त्यो उहाँले एकदमै राम्रो देखरेख गरिदिने र नपाएको बेनिफिसियरीलाई उहाँले न्याय गरिदिने उहाँले वचन दिनुभएको छ र उहाँलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। डिएम साहबले एउटा आश्वासन दिनुभएको छ हामीलाई, यदि कुनै पनि बेनिफिसियरीको नाम काटिन गएको छ, उहाँलाई न्याय भएको छैन र त्यसको प्रमाण यदि हामी समक्ष छ या त जनता समक्ष छ भने उहाँलाई रिपोर्ट गरिदिने, तर तथ्य त्यसमा सबुत हुनुपर्छ। अनि त्यो प्रमाण पाएपछि उहाँले त्यसमा कार्य गर्ने, उहाँले एक्सन लिने भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ।